यामबहादुर लिम्बूज्यू यहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ यो लगभग 60,000को हाम्रो फगिङ मेसिन उहाँले चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएको छ है। मच्छर बसिने सम्भावना हुन्छ, त्यहाँ चाहिँ हान्नु लाउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी यो मन्टमोरिया स्कुलमा लाउनु पसेको छौँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। टेन्टमा पनि हान्दैछौँ होइन, हाल्दै हिँड्दैछौँ। हाम्रो भाइले भीमसेन भाइले यसरी आगो बल्छ नमिल्दाखेरि चाहिँ भ्रुङ भ्रुङ। पल्लो लाइन सकेर चाहिँ अब हामी यो लाइन मान्छेलाई चाहिँ एकदम गाह्रो हुन्छ कि यो गेट त अगाडि खोलिदिनुपर्छ क्या। मान्छेलाई जति सेवा सुविधा दिँदा पनि कहिले हुँदैन क्या। नमस्कार दर्शकवृन्द साथीहरू, आज फेरि हामी यो मच्छर मार्ने दबाई छर्दैछौँ है। आज र भोलि दुई दिन चाहिँ बेलुका बेलुका लाउने हाम्रो टिआरएल कमिटीबाट चाहिँ निर्णय भएको छ है। तपाईँहरू यहाँ पछाडि देख्न सक्नुहुन्छ। यो औषधि हान्नको लागि चाहिँ तयार भइसकेको छ होइन। हाम्रो यो डेङ्गु फगिङ मेसिन सहयोगीदाता हाम्रो यामबहादुर लिम्बूज्यू यहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई सहयोग दिनुभएको छ। यो लगभग 60,000को हाम्रो फगिङ मेसिन उहाँले चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएको छ है। र अब चाहिँ हामी हान्न लागिरहेका छौँ है। आजको डेङ्गु फगिङ, मस्किटो फगिङ भनौँ न, डेङ्गु त होइन। हामी यहाँ भेला हुँदैछौँ होइन सबैजना। आज चाहिँ हामीलाई यो उपन ल्याइदिन्छौँ हान्नुको लागि।
मेसिन त हामीले निकालेको।
हाम्रो काम चाहिँ सुरु भइरहेको छ यहाँनिर होइन। हाम्रो यो हामीलाई अनुदान दिनुहुने यामबहादुर लिम्बूज्यूबाट चाहिँ हामीले सुरु गरेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो मच्छर एकदमै फैलिएको कारणले गर्दाखेरि हामीले चाहिँ यो मच्छर मार्ने फगिङ भन्छ होइन, यो लाउन बाध्य भएको छौँ। हामी यहाँनिर उपभोक्ताहरूबाट पनि एकदमै कम्प्लेन आएको कारणले होइन यो हामीले काम गर्नु चाहिँ आज हामीले निर्णय गरेका छौँ है। आज ठ्याक्क यो सियोन मार्गदेखि सुरु गरेका छौँ भनेदेखि अब हामीले यो सियोन मार्ग र उता सुनौलो साम्पाङ मार्ग चाहिँ हामीले आज सक्छौँ भनेदेखि भोलि बेलुकाको समयमा उता हामी टेम्के मार्गतर्फ हान्नेछौँ है त। यो बेलुका समय चाहिँ एकदमै मचेट फैलिने आउने भएकोले चाहिँ हामीले बेलुकाको समय चुनेका छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ है, यो हाम्रो यामबहादुर लिम्बूज्यूकोमा चाहिँ एकदमै यो पछाडि खुल्ला जमिन भएर चाहिँ यसरी यो हर्रा भर्रा यो गाडी भएको कारणले मच्छर एकदमै आएको कारणले चाहिँ हामी यहाँनिर हानिरहेका छौँ। हाम्रो अध्यक्ष यता हर्क मङ्ग्राती। यो औषधि चाहिँ एकदमै विनाशक कीटनाशक छ होइन, यसले चाहिँ एकदमै असर गर्छ। ल हेर्नु सक्नुहुन्छ ल, ए पर रहेछ नि त नि। यो लागेपछि एकचोटि चाहिँ बिरामी भइन्छ नै। ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ है, हाइब्रिड पहेँलोवाला। हर्क मङ्ग्राती अध्यक्षज्यूले चाहिँ देखाउँदै हुनुहुन्छ है, यता यता हान्दैन भनेर चाहिँ अझै मच्छर।
माउन्ट मोरिया हाई स्कुल छ यहाँ, अब हामी हान्छौँ है। यहाँ दुईवटा छ, यो तल्लो र यो माथिल्लो चाहिँ माउन्ट मोरिया स्कुल रहेको छ होइन। विशेष हामी यो क्षेत्रमा दुईवटा स्कुलहरू छ, माउन्ट मोरिया र सरकारी स्कुल श्री घोपा माध्यमिक विद्यालय होइन। त्यसको हामी नामकरणको विषयमा पनि छलफल गरिरहेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सियोन मार्ग हो। यो बिच घोपादेखि ठाडो निस्केर मङ्गलबारे यो लाइनलाई चाहिँ माउन्ट मोरिया जुनियर स्कुल तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटोलाई चाहिँ हामी सियोन मार्ग भन्ने गरेका छौँ है। साबिक रमाइलो चोक रमाइलो मार्ग, हाल सियोन मार्ग। अहिले चाहिँ हामी यो माउन्ट मोरिया स्कुलमा लाउनु पसेको छौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ घरिघरि यो पानी र डिजेलको मात्रा नमिलेर चाहिँ भ्रुङ भ्रुङ बल्ने पनि गर्छ है। एकदमै खतरनाक पनि छ यो, चलाउन जानेन भने एकदम खतरा छ यो, भ्रुङ भ्रुङ आगो बल्छ। ड्रेनमा पनि हान्दैछौँ होइन, हान्दै हिँड्दैछौँ। हिउँमा चाहिँ टाँगा निस्किने सम्भावना ठाउँहरू छ, त्यसले गर्दा यहाँ तपाईँहरूले पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ होइन। निरन्तर हामीले यो काम चाहिँ आजसम्म दुई पटक भयो यसरी लागेको। यस्तो धुवा लागेको छौँ है हामीले, देख्नै नहुने गरी एकछिन हो तर यो हजुर। अहिले चाहिँ हामी यो सियोन मार्गको यो अन्तिम अन्तिम भागमा आइसकेका छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ योदेखि तलतिर चाहिँ, यो घरदेखि तलतिर चाहिँ बिच घोपा टियालोमा पर्दछ भनेदेखि योदेखि माथि चाहिँ सियोन मार्ग पर्दछ है। र सियोन मार्ग चाहिँ टेम्के सियोन सुनौलो साम्पाङ मार्ग टियालो कमिटीभित्र पर्दछ। र अहिले चाहिँ हामी यहाँ चाहिँ धमाधम लाउँदैछौँ होइन। योतर्फ लाएर हामी यताबाट लाउँदै लाउँदै निस्किनेछौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो भाइले, युसन भाइले ऊ यसरी आगो बल्छ नमिल्दाखेरि चाहिँ भ्रुङ भ्रुङ यस्तो हुन्छ। एकदमै मिलाउनुपर्छ है, फेरि काठको घर छ होइन। आम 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 जम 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 सुरु भयो सुरु भयो सुरु भयो सुरु भयो सुरु भयो। यता योपट्टि लगाइसकेर हामी अब यो साइडमा आउँछौँ होइन, लाउँदै लाउँदै निस्किन्छौँ हामी। यो चाहिँ सियोन मार्गको भित्री लुक हो होइन। यो बाटोको पिचको पनि हामीले माग गरिरहेका छौँ, यो देख्न सक्नुहुन्छ है। यहाँदेखि यो सुनौलो साम्पाङ मार्गदेखि यति भित्र लगभग यो 10 देखि 14 फुटेको बाटो होला। यो पनि हामीले पिच बाटो माग गरिरहेको छौँ हाम्रो यो टिएलओबाट होइन। हाम्रो सचिवज्यूले चाहिँ आर्थिक रकम पनि अब उठाउँदै हुनुहुन्छ है, अस्ति नदिएकोहरूले उठाउँदै हुनुहुन्छ र कसैले इच्छुक सहयोग गर्नुहुन्छ भनेदेखि पनि होइन, अब आफ्नो इच्छाले कति दिँदा पनि हुन्छ होइन। पल्लो लाइन सकेर चाहिँ अब हामी यो पछिल्लो लाइन प्रवेश गरेका छौँ होइन। यो गेट चाहिँ अगाडि नै खोलिदिनुपर्छ, यो हान्ने मान्छेलाई चाहिँ एकदम गाह्रो हुन्छ कि यो गेट चाहिँ अगाडि खोलिदिनुपर्छ क्या। सबै घारी रहेछ होइन, मच्छर टन्नै हुन्छ, यसो गेट त खोलिदिनुपर्छ। मान्छेलाई जति सेवा सुविधा दिँदा पनि कहिले हुँदैन क्या। यत्रो ठाउँ रहेछ हान्नुपर्ने होइन। बेलुका भइसकेको छ है, लगभग 7 बजिसकेको छ। यहाँ अझै सर्भिस गर्ने काम धमाधम भइरहेको छ होइन। यो सुनौलो मार्गदेखि हामी चाहिँ अपोजिट साइडमा आएर उकालो निस्किँदैछौँ है। अब हामी लग्दै लग्दै उकालो निस्किनेछौँ। ल अहिले चाहिँ हामी यो सुनौलो मार्गभित्र, यो सुनौलो साम्पाङ मार्गमा पसेको छौँ होइन। यहाँ नजिक देख्न सक्नुहुन्छ धुवा उडिरहेको छ। हामीले यो सुनौलो साम्पाङ मार्गभित्र पनि यो प्रवेश गरेर चाहिँ फगिङ गर्दैछौँ होइन। सुनौलो साम्पाङ, सुनौलो बिहानी, सुनौलो खै के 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 जाति छ अरे यहाँ चाहिँ होइन। यो र 11 र यो 17को मिश्रण पनि छ यो क्षेत्र चाहिँ होइन। तर यो हाम्रै टियालोभित्र परेको कारणले चाहिँ हामीले यहाँ चाहिँ फगिङ, मस्किटो फगिङ गरिरहेका छौँ होइन। एकदमै गाह्रो काम हो यो, यो एकदमै गाह्रो काम हो यो। अहिले बेलुकाको 7:30 पनि भएको छ होइन, रिमझिम भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है, 7 बजिसकेको छ र धुवाँधम हान्ने काम भइरहेको छ होइन। लगभग हामीले यो सुनौलो साम्पाङ मार्ग पनि सक्दै सक्दै अघि बढिरहेका छौँ होइन। अँध्यारो, त्यही माथि यो धुवाले गर्दा केही देखेको छैन, हाम्रो आँखाहरू एकदमै पोलिरहेको छ है। हामीले निरन्तर हानेको लगभग 1-1.5 घन्टा भएको छ। यसको यो विषादीले एकदमै पोल्ने गर्छ।
एकदमै च्यालेन्जिङ काम भइरहेको छ है। यो धुवाले एकदमै पोली पनि राखेको छ हामीलाई यहाँ नजिक। र यो हामीले घारी झोरहरूतिर पुरा कन्टिन्यू हान्दै ल्याउँदैछौँ है। अहिले हामी यो सुनौलो साम्पाङ मार्गको यो मोडमा छौँ है। अब हामीले सुनौलो साम्पाङ मार्ग पनि सकिसकेका छौँ। अब हामी सियोन मार्गको स्टार्टिङ पोइन्टमा गएर त्यहाँ चाहिँ आजको हाम्रो यो कार्यक्रम सक्नेछौँ। र म हाम्रो आजको कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छ र म अब अन्तिम अन्तिम भएको कारणले बिदा पनि माग्न चाहन्छु है। यस्तै छ है, भोलि अब अर्को यस्तै कार्यक्रममा भेटौँ है त साथीहरू। तपाईँहरूकै साथी रोशन चामलिङ होइन, अर्को कार्यक्रममा भेट्नु चाहिँ भोलि म बिदा हुन चाहन्छु। हस्, जय देश जय नेपाल।